साथीहरू सबैलाई नमस्कार। फेरि पनि म आइसकेको छु हजुरहरूको सामु एउटा छोटो मिठो भ्लग लिएर। आजको भ्लग चाहिँ रहेको छ चटपटको मुकबाङ। मुकबाङ त नभनौँ, चटपट बनाएर मैले एक्लैले खाने हो साथीहरू, हजुरहरूलाई पनि देखाउने छु। सबैले माया गरिदिनु होला, सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यसरी नै हामी एक आपसलाई सपोर्ट गरेर अगाडि बढौँ साथीहरू सबै मिलेर। अनि सबैले मलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। कमेन्ट गर्नुभएको छ भने म तिमीहरूको त्यही कमेन्टमा गएर म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनेछु। जो जसले मलाई कमेन्ट गर्नुभएको छ सबैको आइडीमा गएर म पनि गरिदिनेछु साथीहरू। यसरी नै हामी सबै मिलेर एक आपसमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ। अब हजुरहरूले पनि यसरी नै मिल्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला, म पनि सबैलाई सपोर्ट गर्नेछु साथीहरू। हेलो साथीहरू, देख्न सक्नुहुन्छ चटपट रेडी भइसकेको छ, म खाँदैछु। यस्तो पिरो छ नि, कसले भन्छ कि घरमा बनाएको चटपट मिठो हुँदैन भनेर। यस्तो छ, तर के भन्नु, एक्लै भएर अलि खल्लो भयो। यो पिरो कस्तो छ। खुर्सानी त लास्टै पिरो छ। साथीहरू, हजुरहरूलाई कस्तो कस्तो भिडियोहरू हेर्ने मन छ, कस्तो कस्तो राम्रो लाग्छ, सो कमेन्ट गर्नुहोला। हजुरहरूले जस्तो भन्नुहुन्छ त्यस्तै त्यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। के गर्नु, नयाँ नयाँ च्यानल हो, मलाई पनि एकदमै यो टिकटक मतलब यो युट्युब बनाउने भूत चढेर खत्तम छ, अझ बनाउन आउँदैन उसै रहरै त हो मान्छेको, मनले पनि के के सोध्छ सोध्छ। मैले हेर्ने भनेको खालि युट्युबमा भ्लगहरू मात्र हो कि, कतिखेर क्रेजी भ्लग आउला भनेर वेटमा हुन्छु। म जस्तो को को हुनुहुन्छ साथीहरू? अनि सबैको भ्लगहरू हेर्ने हुनाले आफूलाई नै रहर लाग्यो, लास्टै भ्लग बनाउने मन लाग्छ कि। मेरो जिन्दगीको पहिल्यैदेखि सपना नै मेरो भ्लग बनाउने हो। जिन्दगीमा केही गर्न सकेन, अब भगवान्सँग यही छ कि अरू पनि केही गर्नु नसके नि यो भ्लगतिर सोचेको सपना पुरा होस्। हुन त सपना कसको नै पुरा हुन्छ र है, मान्छेको कस्तो कस्तो सपना हुन्छ। मेरो त यो जाबो एउटा जाबो पनि के भन्नु भ्लग जस्तोलाई है। अब हामी जस्तो भ्लग कहाँ भाइरल हुन्छ, कसले हेरिदिन्छ कसले माया गरिदिन्छ हामी जस्तोलाई। ठिकै छ, अब आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो रहर हो, रहर आफूलाई रहर लागेको कुरा गरिहाल्नुपर्छ होइन। सो मलाई पनि यही रहर थियो, के अरे भ्लग बनाउन लास्टै मनपर्छ कि मेरो सपनै पहिल्यैदेखिको। म पहिल्यैदेखि हेर्थेँ, सबैको भ्लगहरू हेर्ने भएँ अनि आफूलाई नै लाग्ने भयो मैले पनि यस्तै गरेर भ्लग बनाउन पाएँ हुने थियो भन्ने जस्तो हुन्थ्यो। तर के गर्नु, राम्रो मोबाइल छैन है। अब फर्स्ट फर्स्ट सुरु सुरुमा यस्तै मोबाइलबाट बनाउन सिक्छु, त्यसपछि हजुरहरूले माया साथ सपोर्ट दिनुभयो भने पछि किनौला आइफोन, अहिले त यही मोबाइल काफी छ। सो साथीहरू, अनि म जस्तो को को हुनुहुन्छ हजुरहरू, को कोलाई यस्तो रहर जागेको छ कमेन्ट गर्नु होला है। च्यानल त मैले पहिले नै खोलेको हो, धेरै अगाडि। भिडियोहरू पनि बनाएर हालिराख्छु पहिल्यैदेखि हो। मैले कति भयो भिडियो हाल्न लागेको त त्यति धेरै भएको छैन, तर च्यानल खोलेर चाहिँ धेरै अगाडि हो। सो अरूको भिडियोहरू हेर्ने, लाइक कमेन्ट गर्ने, सब्सक्राइब गर्ने त्यति मात्र गर्थेँ। अनि फेरि पहिले अनि एकचोटि फेरि भिडियो बनाउन थालेको थिएँ, फेरि बिचमा छाडेर फेरि स्टार्ट गरेको छु। एउटा भिडियोमा त ठिक ठिकै गएको थियो, अनि फेरि बिचमा छाडिदिएँ। अनि त्यस्तै अलिअलि अलिअलि छ। अब सबैले लाइक कमेन्ट गरिदिनु होला प्लिज साथीहरू। यस्तो मनपर्छ मलाई भ्लग बनाउनु, त्यही भएर हो रहर लागेर जानी नजानी बनाउँदैछु। सबै राम्रो मानेर हेरिदिनु होला। हजुरहरूले माया गरिदिनु भयो भने त म जसरी पनि जानिहाल्छु भ्लग बनाउन। फर्स्ट फर्स्टमा यस्तै त भयो साथीहरू। अब यस्तो सुरुमा पेटैबाट सिकेर आएको कसले हुन्छ? जे कुरा पनि पछि आफूले गर्दै गरेपछि जानिने त हो नि, होइन? त्यही भएर मोबाइलै समाउन आउँदैन, त्यही पनि ठिकै छ, रहरै त हो। अरू केही भन्न चाहन्न साथीहरू। हजुरहरूले मलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि जो जसले मलाई कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ भने चाहिँ म सबैको कमेन्ट हेरेर त्यो जो जसले गर्नुभएको छ त्यसको प्रोफाइलमा गएर त्यसको भ्लगमा युट्युबभित्र छिरेर सबैलाई कमेन्ट गरिदिनेछु, सब्सक्राइब गरिदिनेछु, लाइक गरिदिनेछु। हजुरहरूले पनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यस्तो त मैले घरिघरि नै भनिरहेको छु है। अब हजुरहरूलाई नै मिलेर गरौँ भन्ने इच्छा छ भनेपछि चाहिँ कमेन्ट गर्नुहोला। I am the ready हो जसको भ्लगमा नि लाइक कमेन्ट गर्नुमा त एक्का हो म त। किन सबैको मेहनत हुन्छ है, सबैको अब हेरिसकेपछि त गरिदिनु पर्यो नि। ल साथीहरू, म त टन्नै भयो, यति चाहिँ खान सकेन। एक्लै एक प्लेट थियो है, कति खानु। पानी। यो हरियो खुर्सानी यति पिरो छ नि साथीहरू, म हरियो खुर्सानी फेरि खान भने लास्टै मनपर्छ, खाइसक्यो भने यति पिरो हुन्छ, यति पिरो हुन्छ। त्यो रातो धुलो खुर्सानी म हालेको जति पनि पिरो भए पनि खाइदिन्छु, तर यो हरियो खुर्सानी चपायो भने कानका भुँडी तात्तिन्छन्। र त साथीहरू, अहिलेलाई चाहिँ यति नै भयो। पछि अब म एकछिनपछि आउनेछु हजुरलाई खाना बनाएको भ्लग लिएर। खानासाना बनाउने छ, पछि आउनेछु। अहिलेलाई बाई बाई साथीहरू, अहिलेलाई यति नै। अब एकछिनमा आउनेछु।
ठिकै छ है, नदेखिए पनि केही छैन। म यसरी बनाउँछु, यसमा बसेर टक्क खोल्साउँछु है त। अब त देखियो होला नि। ल खोल्साउँदै यसमा हाल्नुपर्ने हुन्छ। मैले चाहिँ पहिला मासुलाई पर्र भुट्छु होइन, भुटिन दिन्छु, त्यसपछि अनि पछि हाल्छु यो टमाटर प्याजहरू अनि यो सबै मसलाहरू पछि हाल्छु र अनि मस्त हुन्छ। हजुरहरूले कसरी बनाउनुहुन्छ साथीहरू भनिदिनुहोस् है त। सो साथीहरू, अब जस्तो भिडियो भए पनि राम्रो मानेर हेरिदिनु होला साथीहरू, सबैले माया गरिदिनु होला प्लिज साथीहरू। किन आजभोलि मेरोमा भ्यू चाहिँ जाँदैन, पहिला चाहिँ जान्थ्यो है। बिचमा मैले बच्चा देखाइदिएँ कि, बच्चावाला भिडियो देखायो भने चाहिँ आइडी बिग्रिँदो रहेछ जस्तो लाग्यो मलाई। सो मैले सुनेको पनि थिएँ, पछि किन देखाएँ होला जस्तो भयो है। अब उतिखेर मलाई थाहा थिएन, देखाइदिएँ। अनि त्योभन्दा अगाडि त मेरोमा के के भन्दा आउँथेन भ्युज, राम्रै जान्थ्यो। त्यसपछि मैले एकचोटि एउटा बच्चा देखाइदिएँ र त्यहाँबाट मेरो भ्युज चाहिँ जाँदैन साथीहरू, के भएको होला? सरी युट्युब, सरी भन्न चाहन्छु केही गल्ती भयो भने। मलाई त्यतिखेर थाहा थिएन। अबदेखि म बच्चाहरू देखाउने छैन भिडियोमा। प्लिज, के भएको हो मेरो च्यानल, जस्तो पहिला थियो त्यस्तै बनाइदिनुहोस् प्लिज। मेरो त्यतिखेर मलाई थाहा थिएन युट्युबरले के अरे मोनिटाइज हो कि के हो त्यो भन्छन् नि, हो त्यो वाला नआउने बनाइदिन्छ अरे बच्चाहरू देखाएपछि भन्ने सुनेको थिएँ। सो केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्, अबदेखि म त्यस्तो गर्दिनँ भन्दै यति भन्न चाहन्छु। अब जे कुरा नि फर्स्ट फर्स्ट थाहा हुँदैन नि त। अनि हजुरहरूले पनि त्यस्तो गल्ती नगर्नु होला। यो चाहिँ गलिहाल्छ, ग्रेभी बनाउने हो त, चोक्टा बनाउने त। यो भयो। अब यसलाई चाहिँ कुट्नुपर्छ। साथीहरू, मलाई त्यति खासै त मलाई ऊ बनाउन आउँदैन है, युट्युब ए मतलब भ्लग बनाउन आउँदैन। के कस्तो छ, कहाँनिर के बिग्रेको छ, कहाँनिर मैले के गल्ती बोलेको छु, त्यो सबै हजुरहरूले कमेन्टमा भनिदिनु होला। जस्तो जस्तो हजुरहरूले भन्नुहुन्छ त्यस्तै त्यस्तै भ्लगहरू ल्याउने छु। बोलीमा पनि सुधार दिनेछु। अब फर्स्ट फर्स्ट हुनाले बोल्न पनि त्यति आउँदैन है। अनि केही गल्ती बोले हामीलाई माफी पाऊँ, माफ गरिदिनुहोस्, यही नै भन्न चाहन्छु साथीहरू। ल त अब।
ल त साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मासु पनि भुट्टिँदैछ है। यति पानी निस्किएछ हेर्नु न। ओहो, ठिकै छ, यो यस्तै मजाले भुट्टिँदै गर्छ यो पानी सुक्दासम्म। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सबै प्याज टमाटर यो सब रेडी भइसक्यो। यहाँ पनि अदुवा अनि लसुनको पेस्ट, अनि यो भयो दाल, यहाँ भयो भात। अब भात चाहिँ मैले चामल, यो चाहिँ बिहानको भात हो, यहाँ चाहिँ मैले चामल भिजाएको छु। सो यही नयाँ भातमा यो भात पनि एड गरेर अनि त्यही तातो हुन्छ नि त, अनि त्यही भएर खाने एड गरेर। यो भयो मासु भुट्टिँदैछ, यसलाई अलि नसुक्दासम्म अलि फ्राई हुन दिउँ है। अनि टक्क एकछिनपछि म यो सबै हालेर अनि फेरि गर्नेछु। ल है त साथीहरू, कस्तो भयो मासु हेरौँ त। वा, हेर्नुहोस् त कस्तो, यो पानी होइन है, यो चाहिँ तेल हो, यसको योबाट निस्केको तेल अनि बाँकी हाले आफैले राखेको तेल है त। हेर्नुहोस्, वा कस्तो भुट्यो है, अनि पो मजा आउँछ यस्तै भुट्यो भने है। यस्तो भुटेको मासु खानुको मजा बेग्लै हुन्छ साथीहरू। ल यो भयो प्याज टमाटर टक्क हालिदिने। ल यो भयो, यहाँ टङ्गाइदिउँ है त। ल भयो मासु। अब मैले मसलाहरू हाल्छु, मसलाहरू हाल्नुपर्ने हुन्छ। यो भयो हल्दी है त, यो भयो खुर्सानी, कति खानुहुन्छ त्यति हाल्ने, नुन, जिरा, गरम सबै मसला मिक्स भएको है यो चाहिँ। ल भयो। ल भएन त मासु, वाउ। ए यो त हाल्नै बिर्सेछु नि त, के बिर्से के बिर्से भनेको त, यो नहाले त फेरि कामै छैन नि। धन्नै खुट्टो पिच्चेको यार। ल साथीहरू, यो चाहिँ भयो मासु। यसमा अलिकति पानी हालिदिउँ है त, किनभने यो थोरै पाक्छ नि त खेदी खेदी। ल यो मजाले पाक्छ। अब यसलाई हामी के गरौँ त, एकचोटि टक्क ढोकिदिने अनि हल्का आगो बढाइदिने, फेरि भइहाल्यो। ल ल त साथीहरू, आजको भ्लग चाहिँ यति नै भयो। सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको भ्लग चाहिँ यो अघि दिउँसोको भ्लग कति बजे भन्दाखेरि त्यही 4 बजीतिर नास्ता खाएको त्यो चटपट च्यालेन्ज भनेर भनेको थिएँ नि, चटपट खाएको भिडियो। अनि यो अहिले साँझको भिडियो है त, साँझ रातिको भिडियो भन्न खोज्या, अहिलेको खाना बनाएको भिडियो। यो दुइटै एड गरेर हाल्नेछु, सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र कहाँनिर बिग्रिएको छ, कहाँनिर सुधार्नु पर्ने हो त्यो पनि भनिदिनु होला साथीहरू। यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई।